हेलो एभ्रिवान, आज म तपाईहरुलाई क्लास 12 को च्याप्टर 2 बाट issue for share for cash भन्ने टपिक लिएर आएको छु। जब कम्पनीलाई कुनै फन्डको आवश्यक पर्छ बिजनेस एक्सपान्ड गर्नको लागि, बिजनेस ग्रो गर्नको लागि, साथसाथै सुरुमा बिजनेस सञ्चालन गर्नको लागि कुनै फन्ड आवश्यक पर्यो भने तब कम्पनीले पब्लिकलाई सेयर इस्यु गर्दछ। कस्तो कम्पनीले सेयर इस्यु गर्छ भन्दाखेरि जोइन्ट स्टक कम्पनी, जो चाहिँ लार्ज स्केल अफ बिजनेसमा अपरेसन सञ्चालन भएको छ, त्यस्तो कम्पनीले सेयर इस्यु गर्छ। उसले कम्पनीले फन्ड कलेक्ट गर्न सेयर मात्रै इस्यु गर्दैन, अरू कुराहरू पनि इस्यु गर्छ, जस्तै डिबेन्चर अनि अर्को बोन्डहरू हुन्छ, गभर्मेन्ट अर्गनाइजेसनले बोन्डहरू इस्यु गर्छ, साथसाथै अरू प्रिफरेन्स सेयरहरू अनि अरू लोन पनि दिन सक्छ। तर हामी यहाँ अहिले सेयरको कुरा मात्र गर्छौँ। कम्पनीले जब सर्टिफिकेसन अफ इन्कर्पोरेसन प्राप्त गर्छ, यो इन्कर्पोरेसन भनेको बिजनेस सञ्चालन गर्ने एउटा सर्टिफिकेट हुन्छ जुन चाहिँ कम्पनी रेजिस्टर अफिसले दिन्छ। यो इन्कर्पोरेसन सर्टिफिकेट पाउने बित्तिकै कम्पनीले आफ्नो प्रोस्पेक्ट जारी गर्छ। यो प्रोस्पेक्टमा सबै डिटेल, कम्पनीको अब्जेक्टिभहरू, कम्पनीको पर्फर्मेन्सहरू, फाइनेन्सियल पर्फर्मेन्सहरू, कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू सबै कुरा यसमा उल्लेख गरेको हुन्छ र यही स्टडी रिसर्च गरेर पब्लिकले के गर्छन् त सेयरहरू किन्छन्। पब्लिक फर सब्सक्राइब सेयर, पब्लिकलाई के गरेर आह्वान गर्छ त प्रोस्पेक्ट जारी गरेर हाम्रो सेयर किनिदिनु भनेर आह्वान गर्छ। प्रोस्पेक्टमा सबै कुरा उल्लेख गरिएको हुन्छ, कम्पनीको डिटेल्सहरू, फाइनेन्सियल पर्फर्मेन्सहरू कस्तो छ भनेर त्यस प्रोस्पेक्टमा हुन्छ। एकाउन्टिङ फर सेयर, अब मेन मुद्दा भनेको हाम्रो यहाँ एकाउन्टिङ फर सेयर। अब कम्पनीले सेयर इस्यु गरेपछि कम्पनीले सर्टेन एमाउन्टहरू रिसिभ गर्छ, त्यो भनेको फाइनेन्सियल ट्रान्जेक्सन हो र कम्पनीले एभ्री फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गरेर राख्नुपर्छ। त्यसलाई नै हामी के भन्छौँ, एकाउन्टिङ भन्छौँ। र सेयरहरूको कि इस्यु गरिरहेछ भने कसरी एकाउन्टिङ गर्ने त कम्पनीको बुक्समा हामीले कम्पनीको नजरले हेर्नु पर्यो, कम्पनी भएर हेर्नु पर्यो, कसरी कम्पनीको बुकमा चाहिँ रेकर्ड हुन्छ भनेर। कम्पनीले सेयर तिन तरिकाले इस्यु गर्न सक्छ। इस्यु एट पार, पार भ्यालुमा गरेको छ भने पार भनियो, अब पार भ्यालुभन्दा ज्यादामा गरेको छ भने प्रिमियम भनियो, अनि कममा गरेको छ भने डिस्काउन्ट भनियो। फर इक्जाम्पल एक्स कम्पनीले इस्यु गरे सेयर एट the rate 100 पर सेयरमा। अब नेपाल कम्पनी एक्टको अनुसार कम्पनीको सेयर प्राइस कति हुनुपर्छ त 100 हुनुपर्छ। यसलाई के भनियो, पार भ्यालु भनियो, या हामी यसलाई फेस भ्यालु पनि भन्न सक्छौँ। इनकेस कम्पनीले 110 मा एउटा सेयरको प्राइस 110 मा इस्यु गर्यो भने त्यसलाई हामी के भन्छौँ, प्रिमियम भन्छौँ। अनि 90 अथवा 85 100 भन्दा कममा गऱ्यो भने त्यसलाई के भन्छौँ हामी, त्यसलाई हामी डिस्काउन्टमा इस्यु गरेको भन्छौँ। कम्पनीले तिन तरिकाले सेयर इस्यु गर्ने रहेछ, एउटा पारमा गर्ने रहेछ, अर्को प्रिमियममा गर्ने रहेछ, अर्को डिस्काउन्टमा गर्ने रहेछ। जुन सेयर पब्लिकले सब्सक्रिप्सन गर्छन् त्यो फन्डलाई हामी के भन्छौँ, सेयर क्यापिटल भन्छौँ, टोटल फन्डलाई। अनि जसले कन्ट्रिब्युसन गर्छ, सेयर किन्छ, त्यसलाई हामी सेयर होल्डर भन्छौँ। Individual are called share holder, जसले चाहिँ सेयर किनेको छ त्यसलाई हामी सेयर होल्डर भन्छौँ भने amount they contribute is called share capital. यो सेयर होल्डरले कन्ट्रिब्युट गरेको पैसा चाहिँ के भयो, सेयर क्यापिटल भयो। अब नेक्स्ट हेरौँ, method of the issue of share. अब कम्पनीले सेयर इस्यु गर्दा कुन कुन मेथडहरू फलो गर्छ त्यो एउटा हेरौँ है त। एउटा छ हाम्रो लमसम बेसिस, अर्को छ हाम्रो इन्स्टलमेन्ट बेसिस। अब लमसम बेसिस भनेको एकमुष्ट कुनै कम्पनीले सेयर इस्यु गर्दा आह्वान गर्छ, त्यस कम्पनीलाई हामी लमसम बेसिसमा इस्यु गरेर भन्दछौँ। फर इक्जाम्पल ए भन्ने कम्पनीले 100मा सेयर इस्यु गर्यो र एकैचोटि उसले पैसा माग्यो भने त्यसलाई के भन्यो? लमसम बेसिस भन्यो। कम्पनीले प्रिमियम पनि इस्यु गर्न सक्छ। 110मा इस्यु गर्यो भने त्यसलाई के भन्यो? प्रिमियममा गर्यो। अर्को 100भन्दा कम 85 या 95मा गऱ्यो भने यसलाई हामी के भन्छौँ? डिस्काउन्टमा सेयर इस्यु गर्यो। अनि के गर्यो त? लमसममा पैसा माग्यो, एकमुष्ट पैसा माग्यो भने त्यसलाई हामी लमसम बेसिस भन्छौँ। तर कम्पनीले छुट्टै पैसा माग्यो भने, फर इक्जाम्पल एप्लिकेसनमा 40 रुपियाँ माग्यो भने, एलोटमेन्टमा 40 माग्यो भने, फर्स्ट एन्ड फाइनल कल अरू विभिन्न कलहरू गरेर 20मा माग्यो भने टोटल 100 कम्पनीले यसरी इन्स्टलमेन्ट बेसिसमा माग्यो भने त्यसलाई हामी के भन्छौँ? इन्स्टलमेन्ट बेसिस भन्छौँ। एप्लिकेसनमा 40, एलोटमेन्टमा फर्स्ट 40, अनि त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा यसरी 20 भनेर छुट्टै छुट्टै पब्लिकसँग माग्यो भने त्यसलाई के भन्छौँ? इन्स्टलमेन्ट बेसिस भन्छौँ। एकैचोटि माग्यो भने हामी लमसम बेसिस भन्छौँ। अब हामी एक एकवटाको एकाउन्टिङ कसरी गर्ने भन्ने कुरा एक्जाम्पलसहित हेर्नेछौँ। सुरुमा छ हाम्रो issue of share at par. Par भन्ने बित्तिकै फेस भ्यालु। फेस भ्यालुमा कुनै कम्पनीले इस्यु गर्यो भने त्यसको हामी जर्नल इन्ट्री कसरी गर्छौँ हेरौँ है। Nepal Company Act 2063 par share value at beginning is ₹100। अब नेपाल कम्पनी एक्ट 2060ले के भनेको छ त? एउटा सेयरको भ्यालु सुरुमा 100 रुपियाँ हुन्छ भनेर तोकिदिएको छ। अब कुनै कम्पनीले सेयर पारमा इस्यु गर्यो भने यसको जर्नल इन्ट्री कस्तो हुन्छ हेरौँ है। When share application money receive, कम्पनीले सेयर इस्यु गर्दाखेरि एप्लिकेसन थ्रो गर्छ। एप्लिकेसनबाट आएको पैसा के हुन्छ त? ब्याङ्कमा आएर बस्छ। र ब्याङ्कमा पैसा आउने बित्तिकै कम्पनीको ब्याङ्कमा पैसा आयो भने के हुन्छ त? ब्याङ्क एकाउन्ट डिआर हुन्छ। नम्बर अफ एप्लाइड सेयर, पब्लिकले कति एप्लाइड गरेको छ इन्टु रेट अफ एप्लिकेसन, एप्लिकेसनको रेट कति छ त्यसलाई मल्टिप्लाई गरेर टोटल भ्यालु हामी यहाँ डेबिट साइडमा लेख्छौँ। अनि केबाट आएको त हाम्रो सेयर एप्लिकेसन एकाउन्ट सिआर हुन्छ, एप्लिकेसनबाट आएको हो, त्यही भएर हामीले यसलाई सेयर एप्लिकेसनमा सिआरमा के राख्यौँ? एप्लिकेसन भनेर सिआरमा राख्यौँ। अनि अब हामीले के गर्नु पर्यो त? यो सेयर एप्लिकेसनको बाट आएको पैसालाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो, रिभर्स गरिदिनु पर्यो, एप्लिकेसनलाई हामीले क्यान्सल गर्नु पर्यो। त्यो क्यान्सल गर्नको लागि हामीले के गर्यौँ त? सेयर एप्लिकेसन एकाउन्ट डिआरमा राखिदिउँ। यो डिआरमा राखेपछि के भयो त? यो सेयर एप्लिकेसन र यो सेयर एप्लिकेसन क्यान्सल भयो। लास्टको हाम्रो रहेको भनेको bank account DR to share capital account CR हुन्छ। यो चाहिँ तपाईँहरूले गरिराख्नु पर्दैन, लास्टमा यो आफै आफै एडजस्ट भएर बसेको हुन्छ। To share capital, share application account DR हामीले टु सेयर क्यापिटल भनेर यसरी लेख्न सक्छौँ। न्यारेसनमा being share application money transfer to share capital account भनेर यसरी न्यारेसन गर्न सक्छौँ। यो हाम्रो करेन्ट एसेटमा गएर क्यास एन्ड ब्याङ्कमा गएर बस्छ। अनि हाम्रो यो सेयर क्यापिटल लायबिलिटी साइडमा इक्विटीमा गएर बस्छ। एउटा इक्जाम्पल हेरौँ यसको। ABC Company Limited issue 6,000 of share of ₹100 each at par for public subscription. ABC भन्ने कम्पनीले 6,000वटा सेयर इस्यु गर्यो, कतिमा? 100 इचमा गर्यो पब्लिकलाई। All share were applied for and allotment was made full. सबै सेयरहरू के भयो त? एप्लाइड भयो। जति सेयर इस्यु गरेको छ त्यति एप्लाइड भयो र सबैले पैसा दिए, 100 रुपियाँ नै दिए भने अब यसको जर्नल इन्ट्री हामी कसरी गर्छौँ हेरौँ है। सुरुमा हाम्रो के हुन्छ त? कम्पनीको ब्याङ्कको खातामा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। कति पैसा आयो त हाम्रो? इस्यु गराएको छ कति? 6,000, त्यति नै एप्लाइड भएको छ। 6,000 share into at the rate of 100 each हाम्रो पारमा गराएको छ। टोटल कति भयो हाम्रो? 6 लाख रुपियाँ ब्याङ्कमा पैसा आयो। अब केबाट आएको हो? टु सेयर एप्लिकेसन, यो एप्लिकेसनबाट आएको पैसा हो, त्यही भएर यसलाई हामीले क्रेडिट साइडमा राख्यौँ। न्यारेसनमा हामी being share application money Receive भनेर यसरी हामीले न्यारेसन लेख्यौँ। र अब हामीले अर्को स्टेप के गर्नु पर्यो त? टु सेयर एप्लिकेसन, हामीले एप्लिकेसनबाट आएको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ क्रेडिटमा छ, डेबिटमा रिभर्स गरिदिने। सेयर एप्लिकेसन एकाउन्ट हाम्रो डेबिट हुन्छ, कति यही हुन्छ माथिको जति छ त्यति 6000 इन्टु 10 गर्दाखेरि 6 lakh to share capital account CR हुन्छ। न्यारेसनमा हाम्रो सेयर एप्लिकेसन मनी, अब यसलाई हामीले क्यापिटलमा ट्रान्सफर गरेको, त्यही भएर ट्रान्सफर टु सेयर क्यापिटल भनेर यसरी न्यारेसन लेख्न सक्छौँ। हाम्रो लास्टको इन्ट्री के हुने रहेछ त? Bank account DR to share capital account. यो क्रेडिट र यो डेबिट हाम्रो क्यान्सल हुन्छ। हाम्रो ब्याङ्क चाहिँ कहाँ गएर बस्छ? लायबिलिटी सरी एसेट साइडको क्यास एन्ड ब्याङ्क भनेर ब्याङ्कमा बस्छ। हाम्रो इक्विटी गएर क्यापिटल गएर लायबिलिटी साइडमा इक्विटीमा गएर बस्छ। यो त हाम्रो इस्यु अफ सेयर एट पारको केस भयो। अब प्रिमियमको केसमा के हुन्छ हेरौँ। When a share issued at a price which is excess than the par value, that excess value is called share premium. Share premium भनेको के रहेछ त? कुनै पनि सेयर पार भ्यालुभन्दा बढीमा इस्यु गरेको छ भने त्यसलाई हामी के भन्छौँ? सेयर प्रिमियम भन्छौँ। अब यसको जर्नल इन्ट्रीहरू के हुन्छ हेरौँ। When share application money is received, job share application money receive हुन्छ त्यही पहिलाको केस ब्याङ्कमा पैसा आउँछ, bank account DR number of applied share into rate of application with premium. अब यसमा प्रिमियम पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल 110मा सेयर इस्यु गरेको छ भने के गर्नु पऱ्यो हामीले 110 नै यहीँ राख्नु पऱ्यो, विथ प्रिमियम सहित राख्नु पऱ्यो। 100 हामीलाई एक्चुअल एमाउन्ट आएको भनेको 110को आएको, प्रिमियम सहित आएको, त्यही भएर हामीले प्रिमियम सहित यहाँ रेट राख्छौँ। टु सेयर एप्लिकेसन, हामीलाई केबाट पैसा आएको? एप्लिकेसनबाट पैसा आएको, त्यही भएर हामीले सेयर एप्लिकेसन भनेर क्रेडिटमा राख्यौँ। अनि हामीले के गर्यौँ अब सेयर एप्लिकेसन मनीलाई अघिको जस्तै के गर्नु पऱ्यो हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो। When share of application money is transfer to share capital, अब एप्लिकेसन मनीलाई ट्रान्सफर गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ त? हामीले त्यही यहाँ सिआरमा छ, यहाँ डेबिटमा राख्नु पऱ्यो यसलाई क्यान्सल गर्नको लागि। Share application account DR number of applied share into rate of application with premium, त्यही case to share capital. Share capital भनेको पार भ्यालुमा क्यालकुलेसन हुन्छ, number of issued share into rate of application without premium. Premium बिनाको रेटलाई हामीले के गर्नु पऱ्यो? ट्रान्सफर गर्नु पऱ्यो क्यापिटलमा। यहाँ हाम्रो 110 छ भने यहाँ कति हुन्छ त? 100 हुन्छ विदाउट प्रिमियम। अनि अब त्यो बाँकी रहेको हामीले के गर्नु पऱ्यो त? टु सेयर प्रिमियम भनेर यसरी छुट्टै देखाउनु पऱ्यो हामीले। क्यापिटल सेयर क्यापिटल छुट्टै, सेयर प्रिमियम छुट्टै। यो हाम्रो क्यापिटलमै गएर बस्छ इक्विटी साइडमा। अनि हाम्रो यो सेयर प्रिमियम भनेको नाफा भयो कम्पनीको लागि, यो एउटा नाफा प्रोफिट जस्तै भयो। अनि यो चाहिँ कहाँ गएर बस्छ हाम्रो लायबिलिटी साइडको रिजर्भ अर सरप्लसमा गएर सेयर प्रिमियम भनेर बस्छ। Being share application money transfer to, त्यही अघिकै न्यारेसन लेख्न सक्छौँ। अनि एन्ड प्रिमियम एकाउन्ट भनेर यसरी थप्न सक्छौँ। अब एउटा यसको इक्जाम्पल हेरौँ। Raman Company Limited issued 9,000 share of rupees 100 each at 10% premium. Raman कम्पनीले 9,000 सेयर इस्यु गर्यो अरे कतिमा? 100मा। तर के गर्यो उनले 10% प्रिमियम पनि माग्यो। All the share were applied for the allotment was made full. सबै सेयरहरू पब्लिकले के गरे? एप्लाइड पनि गरे, सबैलाई पनि जतिले एप्लाइड गरेको थिए उनीहरूलाई सेयर दिइयो भनेपछि अब ब्याङ्कमा पैसा कति आयो? Bank account DR टोटल एप्लाइड सेयर कति छ? इस्यु गर्यो 9,000, एप्लाइड पनि भयो 9,000 इन्टु 100 हो, होइन 100 प्रिमियम शुद्ध राख्ने हो, किनभने पब्लिकले के अरे प्रिमियमको पनि पैसा तिरे, ब्याङ्कमा कति आयो पब्लिकले टोटल तिरेको ब्याङ्कमा आयो भनेपछि 110 पर सेयर आयो। यस 9,90,000 आउँछ। टु केबाट आएको पैसा हो यो? सेयर एप्लिकेसनबाट आएको पैसा हो। Account 9,90,000 being share application money receive भनेर विथ पछाडि विथ प्रिमियम भनेर पनि यसरी थप्न सक्छौँ। न्यारेसन हाम्रो उस्तै उस्तै हुन्छ सबैको। अब प्रिमियम छ भने प्रिमियम लेखिदिने, डिस्काउन्ट छ भने डिस्काउन्ट लेखिदिने। एउटा न्यारेसन याद गरिसकेपछि त्यही प्रिमियम र डिस्काउन्ट भनेर चेन्ज गर्दा हुन्छ, त्यसमा गाह्रो चिज भन्ने कुरा छैन। अब यसलाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि share application account DR 9,000 premium सहित यति भयो। अनि हामीले क्यापिटलमा कति ट्रान्सफर गर्ने त? जति उसको पार भ्यालु छ, फेस भ्यालु छ, त्यति नै ट्रान्सफर गर्नुपर्ने हुन्छ। 9,000 इन्टु 100 9 लाख रुपियाँ भयो। त्यसै गरी बाँकी रहेको हाम्रो सेयर प्रिमियम, सरी यो यता हुन्छ, सेयर प्रिमियममा कति भयो त? 9,000 सेयर इन्टु हाम्रो प्रिमियम 10% भनेको 100को 10% 10 गर्दाखेरि 90,000 भयो। टोटल यति भयो 990 भयो। यसरी हामीले इन्ट्री गर्न सक्छौँ। ब्याङ्क सेयर मैले लेखिनँ, एप्लिकेसन मनी माथि जे हुन्छ मनी ट्रान्सफर भनेर लेखिदिउँ, transfer to share capital with premium, with premium भनेर यसरी हामीले इन्ट्री गर्न सक्छौँ। हाम्रो यो सेयर प्रिमियम कहाँ गएर बस्ने भयो त? लायबिलिटी साइडको रिजर्भ एन्ड सरप्लसमा गएर बस्ने भयो। अर्को छ हाम्रो issue of share at discount. When a share are issued at an amount which is less than par value, that is said to be share at discount. जब पार भ्यालु भन्दा कममा सेयर इस्यु गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? डिस्काउन्टमा इस्यु गरेको भन्छौँ। When share money application is received, त्यही हो ब्याङ्क एकाउन्ट डिआर, पैसा आयो DR to share application. Share application यसलाई रिभर्स गर्नको लागि सेयर एप्लिकेसन एकाउन्ट डिआर अनि discount on issue of share. Discount भनेको हाम्रो लागि कम्पनीको लागि लस हो, त्यही भएर यसलाई हामीले लसलाई जहिले पनि हामीले के गर्नुपर्छ, डेबिट साइडमा राख्नुपर्ने हुन्छ एक्सपेन्सलाई। टु सेयर क्यापिटल भनेर यसरी हामीले क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। यसको एक्जाम्पल हेरौँ अनि बुझिन्छ। Water tank company limited issued 4,000 share at the rate 100 is 10% discount. अघि 10% प्रिमियम थियो, अहिले 10% डिस्काउन्ट छ। All the share were applied for the allotment was made full. सबै सेयरहरू के भयो, एप्लाइड भयो अनि सबैलाई के भयो, जति इस्यु गरेको छ त्यति नै दियो। अब सिम्पली के हुन्छ, अघिको जस्तै एउटा गरेपछि यसलाई अलिक मैले छिटो गरेँ। ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कमा पैसा कति आयो त, 4,000 इन्टु, अब यहाँ डिस्काउन्टमा के हुन्छ, हामीलाई 10% डिस्काउन्ट दिएको छ भने ब्याङ्कमा त 90को दरले आयो नि त, त्यही भएर यसलाई 90 गऱ्यौँ हामीले। अब 4,000 इन्टु 90 कति हुन्छ, 4,000 इन्टु 90 गर्दाखेरि 3,60,000 हुन्छ। टु केबाट आएको पैसा हो यो, सेयर एप्लिकेसनबाट आएको पैसा account 3,60,000 नै हुन्छ यहाँ, being share application money receive भनेर यसरी न्यारेसन राख्छौँ। अर्को स्टेपमा हामीले के गर्नुपर्छ त? सेयर एप्लिकेसनलाई क्यान्सल गर्नको लागि हामीले यसलाई क्रेडिट साइडमा थियो, डेबिट साइडमा मुभ गरायौँ। Share application account 4000 into 90 गर्दाखेरि 360, 1 2 3। अनि के हुन्छ त हाम्रो discount on issue of share, share issue गर्दा डिस्काउन्ट गरेको कति भयो? 4000 इन्टु 10 गर्दा 40,000 भयो। To share capital account, share क्यापिटलमा कति जाने भयो त हाम्रो? यसरी 4 1 2 4 4 लाख रुपियाँ सेयर क्यापिटलमा जाने भयो। सेयर एप्लिकेसनमा कति जाने भयो? जति आएको छ हामीलाई त्यति जाने भयो। अनि discount on issue of share, हामीले डिस्काउन्ट कम्पनीले डिस्काउन्ट कुनै सेयर इस्यु गर्दा डिस्काउन्ट दिन्छ भने त्यो हाम्रो के हो? एक्सपेन्स हो, लस हो। त्यसलाई हामीले डेबिट गऱ्यौँ। अनि क्यापिटलमा कति गयो त? 4 लाख रुपियाँ गयो। यो लस केमा गयो? यो लस हाम्रो मिसलिनियस एक्सपेन्समा एसेट साइडमा गएर बस्यो। अनि क्यापिटलमा हाम्रो 4 लाख रुपियाँ गएर बस्यो लाइबिलिटी साइडमा, इक्विटी साइडमा। हामीले लमसम बेसिसमा कम्पनीले सेयर इस्यु गर्यो भने त्यसलाई एकाउन्टिङ जर्नल इन्ट्री कसरी गर्ने भन्ने कुरा सिक्यौँ। अब हामी इन्स्टलमेन्ट बेसिसमा यदि कुनै कम्पनीले सेयर इस्यु गर्छ भने त्यसलाई हामी एकाउन्टिङ कसरी गर्छौँ त्यो कुराहरू हेर्न जाँदैछौँ। इन्स्टलमेन्ट बेसिसमा के हुन्छ त? जब कम्पनीले सेयर इस्यु गर्छ डिफ्रेन्ट इन्स्टलमेन्ट बेसिसमा पैसा माग्छ भने त्यसलाई हामी इन्स्टलमेन्ट बेसिस भन्छौँ। फर इक्जाम्पल एप्लिकेसनको मनी छुट्टै, एलोटमेन्टको मनी छुट्टै अनि फर्स्ट एन्ड फाइनल कलको मनी छुट्टै छुट्टै माग्यो भने त्यसलाई हामी इन्स्टलमेन्ट बेसिस भन्छौँ। सुरुमा यसको स्टेपहरू हेरौँ है। सुरुमा कम्पनीले प्रोस्पेक्ट इस्यु गर्छ। प्रोस्पेक्टमा सबै कुरा हुन्छ, कम्पनीको डिटेल्सहरू, त्यही स्टडी गरेर पब्लिकले रिसर्च गरेर त्यो पार्टिकुलर कम्पनीको सेयर किन्नु ठिक छ कि छैन भनेर एनालाइज गर्छ र सेयर किन्छ। जब कम्पनीले एप्लिकेसनको मनी प्राप्त गर्छ तब के भयो त? सुरुमा हाम्रो ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कमा पैसा आयो। केबाट आयो त? टु सेयर एप्लिकेसनबाट आयो। यो सेयर एप्लिकेसनको मनीलाई हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले share application money account DR लेख्यौँ, टु सेयर क्यापिटल भनेर सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। यो सेयर एप्लिकेसन हाम्रो क्यान्सल भयो। अब थर्ड स्टेपमा share allotment account DR to share capital, share allotment account DR हुन्छ हाम्रो थर्ड स्टेपमा। यो किन हुन्छ त? यो हाम्रो ड्यु हो, यो पब्लिकबाट हामीलाई उठाउनै बाँकी छ। यसलाई हामी रिसिएबल पनि भन्छौँ। रिसिएबल हाम्रो debit to share capital credit हुन्छ। अब जब एलोटमेन्टको पैसा आउँछ तब के भयो त? चार स्टेपमा ब्याङ्क एकाउन्ट डिआर, यहाँ रङ भएछ, ब्याङ्क एकाउन्ट डिआर ब्याङ्कमा पैसा आउँछ, टु केबाट आएको पैसा हो त? To share allotment account CR हुन्छ। त्यसै गरी सेयर कलमा पैसा मागो कम्पनीले भने सेयर कल एकाउन्ट डिआर, यो पनि ड्यु नै भयो, रिसिएबल, यो हाम्रो आउने पैसा हो, टु सेयर क्यापिटल। तब के हुन्छ त? कम्पनीले सेयर कलको मनी प्राप्त गर्यो भने ब्याङ्कमा पैसा आयो, bank account DR to share call account CR। यसरी स्टेप वाइज हामीले के गर्नुपर्छ? जर्नल इन्ट्रिजहरू गर्नुपर्ने हुन्छ। अब यसको एक्जाम्पलहरू हेर्दै जान्छौँ तब मजाले क्लियर हुन्छ। सुरुमा हाम्रो issue of share at par कुनै कम्पनीले पारमा इस्यु गर्यो भने के हुन्छ त्यसको जर्नल इन्ट्रिज हेरौँ है। On the receipt of application money, जब कम्पनीले एप्लिकेसन मनी प्राप्त गर्छ तब के भयो, त्यही हाम्रो सुरुमा ब्याङ्क एकाउन्ट डिआर भयो, कति एप्लाई गरेको छ पब्लिकले, अनि rate of application to share application. त्यसै गरी हामीले ट्रान्सफर गर्नु पर्यो भने सेयर एप्लिकेसन एकाउन्ट डिआर, यो हुँदैन, यो कहाँबाट आयो फेरि, टु सेयर क्यापिटल के हुन्छ हाम्रो क्रेडिट हुन्छ। अर्को छ हाम्रो issue of share at allotment of share. सुरुमा हाम्रो एप्लिकेसन मनी, एप्लिकेसनको पैसा आयो भने के गर्नु पर्यो हामीले bank account DR to share application, share application account DR to share capital account. अनि एलोटमेन्ट, अब त्यो सेयरहरू जसलाई एलोट हुन्छ उनीहरूले पैसा तिर्नुपर्ने हुन्छ। अब सुरुमा हाम्रो सेयर एलोटमेन्ट एकाउन्ट डिआर, यो किन डिआरमा हो, यो रिसिभेबल हो, यो हामीलाई आउने पैसा हो। नम्बर अफ सेयर एलोटेड, कसलाई एलोटेड भएको छ त्यो इन्टु रेट अफ एलोटमेन्ट, एलोटमेन्टको रेट कति छ इन्टु त्यो हुन्छ टु सेयर क्यापिटल। अनि अब जब ब्याङ्कमा पैसा आउँछ, सेयर एलोटमेन्टको पैसा आउँछ, तब के हुन्छ त bank account DR to share allotment account CR हुन्छ। अर्को छ हाम्रो on due and receipt of call money. सुरुमा एप्लिकेसनको पैसा आउने भयो, त्यसपछि सेयर एलोटमेन्टको ड्यु हुने भयो अनि पैसा आउने भयो। त्यसै गरी सेयर कलको ड्यु हुने भयो, ड्यु भयो भने के हुन्छ त सेयर कल एकाउन्ट डिआर, यो due receivables to share capital, अनि ब्याङ्कमा पैसा आयो टु सेयर, कुन कल हो, फर्स्ट कल हो कि फाइनल कल हो, त्यही अनुसार to share call account credit हुन्छ। यो सेयर कल र यो सेयर कल क्यान्सल हुन्छ। लास्टको इन्ट्री हाम्रो के हुन्छ त bank account to share capital हुन्छ। यसरी क्यापिटलको एकाउन्टको मनी इक्विटीमा गएर बस्छ, ब्याङ्कको एमाउन्ट करेन्ट एसेटको क्यास एन्ड ब्याङ्क भनेर एसेट साइडमा गएर बस्छ। अब यसको एउटा एक्जाम्पल हेरौँ अनि सबै कुरा बुझिन्छ। इस्यु अफ सेयर एट पारको एउटा एक्जाम्पल हेरौँ। Himalayan company issued 5000 ordinary shares of 100 each payable as below. On application rupees 2, on allotment rupees 3, on first and final call 5। एप्लिकेसनमा कति गर्यो, 2 रुपियाँ गर्यो, त्यसै गरी एलोटमेन्टमा 3, त्यसै गरी फर्स्ट एन्ड फाइनल कलमा 5। टोटल कति कल गर्यो उसले 10। इन्स्टलमेन्ट बेसिसमा यसरी पब्लिकसँग पैसा माग्यो। All the money due on application, allotment and call were received. सबै पैसाहरू प्राप्त गर्यो अरे। अब पैसा प्राप्त नगरेको केस पनि हुन्छ, ओभर सब्सक्रिप्सनहरूको केस पनि हुन्छ, त्यस्तो केसहरू पनि हामी गर्ने नै छौँ। अहिलेलाई सिम्पल के भएछ त सबै मनीहरू प्राप्त गरियो अनि सबैलाई के भयो, एलोट भयो। 5000 सेयर इस्यु गरेको थियो, 5000 नै एलोट भयो। अब हामी सुरु कहाँदेखि स्टार्ट गर्ने, अन एप्लिकेसनदेखि स्टार्ट गर्ने हो। जहिले पनि एप्लिकेसनको पैसा प्राप्त भयो कम्पनीले इस्यु गरिसकेपछि त्यसको इन्ट्री के हुन्छ त, ब्याङ्क एकाउन्ट डेबिट कति हुन्छ, हामीले इस्यु कम्पनीले इस्यु गरेको 5000, पब्लिकले सब्सक्रिप्सन गरेको पनि 5000 इन्टु 2, एप्लिकेसनको रेट कति छ, 2 छ, 5 2 10, 10,000 भयो हाम्रो। 2 यो केबाट आएको पैसा हो, सेयर एप्लिकेसन, एप्लिकेसनबाट आएको पैसा हो 10,000। त्यसै गरी यसलाई के गर्नु पर्यो, हामीले क्यापिटलमा पठाउनु पर्यो। त्यसको लागि हामीले रिभर्स गऱ्यौँ, share application account DR to share capital CR। यहाँ नेरेसनमा हामीले being application money receive भनेर यसरी न्यारेसन लेख्न सक्छौँ। त्यसै गरी यहाँनिर being application money transferred to share capital। अर्को स्टेपमा हाम्रो के हुन्छ, एप्लिकेसनको हाम्रो सकियो, अब एलोटमेन्टतर्फ लागौँ। सुरुमा हाम्रो सेयर एलोटमेन्ट एकाउन्ट डिआर हुन्छ। यो भनेको जब एप्लिकेसनको मनी प्राप्त गरिसकेपछि कम्पनीले सेयर एलोटमेन्टको बाँकी छ, त्यो बाँकीलाई के गर्नु पर्यो, रेजिस्टर एकाउन्ट बुकमा इन्ट्री गर्नु पर्यो। त्यसको लागि यो भनेको ड्यु एमाउन्ट हो, यो आउन बाँकी नै छ, हामीलाई आइसकेको छैन, त्यही भएर यसलाई हामीले डेबिट साइडमा राख्यौँ। सेयर एलोटमेन्ट एकाउन्ट डिआर कति हुन्छ, 5000 इन्टु 3 15,000 टु सेयर क्यापिटल। यसलाई बुझौँ है, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट किन भयो त, यो हाम्रो ड्यु हो, यो हामीलाई आएको पैसा होइन। ड्यु यदि कुनै कुरा ड्यु छ भने हामीलाई प्राप्त गर्न सक्छौँ भविष्यमा, फ्युचरमा भने त्यस्तो ट्रान्जेक्सनलाई हामी डेबिट साइडमा राख्छौँ। टु सेयर क्यापिटल कति भयो, 15,000 बिङ न्यारेसन यसको के हुन्छ, सेयर एलोटमेन्ट मनी ड्यु भनेर लेख्यौँ। ड्यु भनेको बाँकी छ, हामीलाई एलोटमेन्टको पैसा आउन बाँकी छ भनेर यसरी हामीले जर्नल इन्ट्री गऱ्यौँ। अब पैसा आइसकेपछि के हुन्छ, ब्याङ्क एकाउन्ट, पैसा आयो ब्याङ्क एकाउन्टबाट कति आयो, सबै पब्लिकले सबै पैसा तिरेको छ भनेको छ क्वेसनले, त्यही भएर सबै आयो हामीलाई। अब पब्लिकले पैसा नतिरेको केस पनि हुन्छ, त्यो हामी गर्ने नै छौँ। टु केबाट आएको पैसा हो यो, Share allotment account being share allotment money receive भनेर यसरी लेख्न सक्छौँ। एलोटमेन्ट पनि हाम्रो सकियो। अर्को हाम्रो फर्स्ट एन्ड फाइनल कल भन्ने छ। कम्पनीले के गर अब अन्तिम चरणमा 5 रुपियाँ माग्यो, त्यसको लागि फेरि हामीले यहाँ सेयर एलोटमेन्ट ड्यु गरे जस्तै यहाँनिर share first and final call account DR to share capital account CR amount कति हुन्छ, 5000 इन्टु 5, 5 5 जा 25,000, यो पनि कति भयो 25,000 being share first and final call money due भनेर यसरी न्यारेसन लेख्यौँ। अनि अब पैसा आयो फर्स्ट एन्ड फाइनल कलको पनि, त्यसको लागि के गर्नु पर्यो, फेरि ब्याङ्क एकाउन्ट डिआर यति नै पैसा आयो, सबै पैसा आएको छ भनेको छ। टु सेयर केबाट आयो, फर्स्ट एन्ड फाइनल कलबाट आएको पैसा हो। यसरी सबै पैसा हामीलाई आइसक्यो। हामीलाई कति आयो सुरुमा 10,000 आयो। त्यसै गरी यहाँनिर 15,000 आयो अनि त्यसै गरी 25,000 आयो। टोटल हाम्रो 50,000 आयो। अब यसको एकाउन्टिङ ट्रिटमेन्ट कसरी हुन्छ हेरौँ। सुरुमा हाम्रो सेम एज युजल ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डिआर। अब रेट कति लिने, अलङ विथ प्रिमियम, प्रिमियम कति छ त्यो पनि प्लस गरेर ब्याङ्कमा कति पैसा आयो त्यो ब्याङ्क एकाउन्ट डिआर भयो टु सेयर एप्लिकेसन। अब यसलाई सेयर एप्लिकेसनलाई ट्रान्सफर गर्नका लागि त्यसलाई डिआरमा लग्यौँ to share capital to share premium. Premium हाम्रो के हो, रिजर्भ एन्ड सरप्लसमा छुट्टै गरेर बस्छ, हामीले सेयर क्यापिटल छुट्टै देखाउँछौँ। Being share application money transfer to, हामीले कहाँ ट्रान्सफर गऱ्यौँ, सेयर क्यापिटलमा। अब यो के केस भयो, एप्लिकेसन मनी सँगै प्रिमियम आएको केस भयो। अर्को एलोटमेन्टमा प्रिमियम आएकोमा कस्तो हुन्छ जर्नल इन्ट्री हेरौँ। सेयर एलोटमेन्ट डिआर, सुरुमा सेयर एलोटमेन्ट ड्युमा हाम्रो डिआर, त्यसपछि to share capital to share premium, प्रिमियममा कति कम्पनीले कल गरेछ त्यसको रेट, अनि सेयर क्यापिटलमा विदाउट प्रिमियमको रेट, अनि सेयर एलोटमेन्टमा विथ प्रिमियमको रेट। त्यसै गरी अब ब्याङ्कमा पैसा आयो, bank account DR to share allotment account CR। अब कल्समा आयो भने सेम सेयर एलोटमेन्टको जस्तै सेम हुन्छ, सेयर कल एकाउन्ट डिआर, यो ड्यु हो, रिसिएबल हो, रिसिएबल, त्यसैले डिआरमा भयो। टु सेयर क्यापिटल, क्यापिटलमा कति आयो, without premium to share premium, rate of premium. यसरी अब ब्याङ्कमा पैसा आएपछि हामीले कसरी इन्ट्री गर्ने, bank account DR to share, कुन कल छ त्यही अनुसार फर्स्ट सेकेन्ड फाइनल कल त्यही अनुसार यसरी इन्ट्री गर्ने। अब एउटा हामी एक्जाम्पल हेरेपछि हामी बुझ्छौँ। एक्जाम्पल सुरु गरौँ है त। Soaltee company issued 9,000 shares at the rate 10 each at premium of 20% on application to on allotment 5 including premium on first and final call 5. All money due application allotment and call are received. सबै के भयो अरे हामीलाई प्राप्त भयो। एप्लिकेसनमा 2, एलोटमेन्टमा। अब यसमा के छ, अघि हामीले के पढाएको थियौँ, तीन तरिकाले कम्पनीले सेयर प्रिमियम माग्ने रहेछ, एप्लिकेसनमा माग्ने रहेछ, एलोटमेन्टमा माग्ने रहेछ, फर्स्ट एन्ड फाइनल कलमा माग्ने रहेछ। अब यसमा केमा मागेको छ त हाम्रो एलोटमेन्टमा प्रिमियम भनेर इन्क्लुडिङ 5 प्रिमियम भनेर मागेको छ यसरी। अब यसको एकाउन्टिङ ट्रिटमेन्ट हामी कसरी गर्ने भन्ने कुरा गर्छौँ। सुरुमा हाम्रो एप्लिकेसनदेखि स्टार्ट गर्छौँ। ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डिआर कति आयो, 9,000 सेयर्स एट the rate एप्लिकेसनमा 2 भनेपछि 18,000 ब्याङ्कमा पैसा आयो। टु के को पैसा आयो, सेयर एप्लिकेसन एकाउन्ट 18,000 being application money receive भनेर यसरी हामी न्यारेसन लेख्छौँ। त्यसै गरी अब यो हामीले सेयर एप्लिकेसनलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर एप्लिकेसन एकाउन्ट डिआर 18,000 अनि share capital account CR 18,000 being share application money transferred to share capital भनेर यसरी हामीले न्यारेसन लेख्यौँ। हामीले एप्लिकेसन सकायौँ। अब एलोटमेन्टमा जाऊँ। एलोटमेन्टमा के भनेको छ, इन्क्लुडिङ प्रिमियम। हाम्रो प्रिमियम कति छ, 20%। 20% भनेको 10 को 20% भनेको रुपिज 2 हो। भनेपछि एलोटमेन्टको कति रहेछ? एक्चुअल एलोटमेन्टको 3 अनि प्रिमियम कति रहेछ त? रुपिज 2 रुपियाँ प्रिमियम रहेछ। अब एलोटमेन्टको के हुन्छ? सुरुमा ड्युको सेयर एलोटमेन्ट एकाउन्ट डेबिट कति हुन्छ? 5 छ, 5 into 9,000 45,000 to share capital कति हुन्छ? एक्चुअल कति हो हाम्रो? 9,000 इन्टु हाम्रो एलोटमेन्टको कति हो? 3 हो। 9 3 छ 27,000। त्यसै गरी टु सेयर प्रिमियम हामीले कति तिरेको छ? टु 18,000। अब यसको टोटल गर्दा 45,000 हुन्छ। Being share allotment due along with premium. हाम्रो प्रिमियमको एमाउन्ट कति रहेछ त? 18,000 अनि क्यापिटलको 27,000। त्यसै गरी एलोटमेन्टको पैसा कति भयो? 45,000। अब एलोटमेन्टको पैसा आइसकेपछि हामीले त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने त? ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डिआर कति आयो हाम्रो? 45,000। टु केबाट आएको हो? सेयर एलोटमेन्टबाट आएको, account CR 45,000 being money received from share allotment along with premium भनेर लेख्न सक्छौँ। अर्को ट्रान्जेक्सन छ हाम्रो on first and final call. अब फर्स्ट एन्ड फाइनल कलमा कति गर्यो? 5 रुपिज कम्पनीले तोक्यो भनेपछि सेम एज युजुअल हामीले share first and final call account DR to share capital account हाम्रो क्रेडिट भयो 5 9,000 into 5 45,000, क्यापिटलमा हाम्रो 45,000 being share first and final call amount due भनेर यसरी न्यारेसन लेख्यौँ। सेम एज युजुअल हामीले ब्याङ्कमा पैसा आयो, अब सेयर फर्स्ट एन्ड फाइनल कलको ब्याङ्क एकाउन्ट डिआर। त्यसै गरी टु सेयर केबाट पैसा आएको? फर्स्ट एन्ड फाइनल कलबाट पैसा आएको, यहाँ बिङ मनी रिसिप्ट भनेर मैले सर्ट राख्दै, तपाईँहरूले नलेख्नु होला। अफ फर्स्ट ह्यान्ड सबै लेखिदिन्छु म। फाइनल कल भनेर यसरी नेरेसन पनि लेखेँ। क्यास बुक पनि बना भनेको छ, ब्यालेन्स सिट पनि बना भनेको छ। अब हामी क्यास बुक बनाउँछौँ। क्यास बुक भनेको हाम्रो ब्याङ्क एकाउन्ट। अब क्यास बुक बनाउनको लागि हामीले के हेर्नुपर्छ? जर्नल इन्ट्री हेर्नुपर्छ। यो लेजर भयो क्यास बुकको, यो लेजर भयो। अब कहाँ कहाँ ब्याङ्क छ हाम्रो हेरौँ। सुरुमा के छ? ब्याङ्क एकाउन्ट डिआर छ। सुरुमै हाम्रो टु सेयर एप्लिकेसन भनेर यहाँनिर लेख्ने पार्टिकुलरमा टु सेयर एप्लिकेसन। अब कति पैसा आयो हाम्रो? 18,000 आयो। त्यसै गरी अर्को हाम्रो ब्याङ्क कहाँ छ? यहाँनिर छ 45,000। के को यो? सेयर एलोटमेन्टको छ। टु सेयर एलोटमेन्ट भनेर कति आयो? 45,000। त्यसै गरी हाम्रो अर्को लास्टमा छ सेयर फर्स्ट एन्ड कलबाट आएको to share first and last कलबाट कति आएको छ? यहाँबाट पनि 45,000 आएको छ, 45,000। अब यहाँनिर हाम्रो ब्यालेन्स गर्नुपर्ने हुन्छ डेबिट र क्रेडिट। त्यसको लागि यहाँ हामी बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। हाम्रो टोटल एमाउन्ट भनेको 60,000 हुन्छ, सरी 60,000 हुँदैन। टोटल एमाउन्ट भनेको हाम्रो 18 प्लस 45 प्लस 45 गर्दाखेरि 1,08,000 हुन्छ। यहाँनिर हाम्रो 1,08,000, टोटल हाम्रो कति भयो? 1,08,000 हुन्छ। यसरी हामी क्यास अथवा ब्याङ्क बुक लेजर हामी मेन्टेन गर्न सक्छौँ। अर्को हाम्रो ब्यालेन्स सिट। ब्यालेन्स सिटमा जाने आइटमहरू कुन कुन हो त? हाम्रो सेयर क्यापिटल हो, त्यही भएर यो लाइबिलिटिज भयो। यहाँ पार्टिकुलर भन्दा नि लाइबिलिटिज। अर्को हाम्रो यहाँ एसेट हुन्छ, यो जर्नल हुँदैन। लाइबिलिटिजमा हाम्रो सेयर क्यापिटल हाम्रो कति छ? हाम्रो सेयर कति इस्यु गरेको छ? 9,000, 9,000 इन्टु 10 गर्दाखेरि 9 लाख हुन्छ। त्यसै गरी हाम्रो रिजर्भ एन्ड सरप्लस, यो भनेको सेयर प्रिमियम हो। सेयर प्रिमियम हाम्रो कति छ? सेयर प्रिमियम हाम्रो यहाँ छ 18,000, 18,000। टोटल हाम्रो कति भयो? 1,08,000 भयो। त्यसै गरी एसेटमा हाम्रो यहाँनिर कति छ? Bank balance, bank cash at bank भनेर भनौँ यसलाई, क्यास एट ब्याङ्क। ब्याङ्कमा हाम्रो पैसा क्यास कति छ त? यहाँ अघि हामीले निकालेका छौँ 108123। के भयो त अब हाम्रो liabilities into is equal to asset भयो। हाम्रो ब्यालेन्स सिट के भयो? मिल्यो। यसरी हामी प्रिमियममा इस्यु गराएको छ भने सेयर, यसरी हामी ट्रान्जेक्सनहरू इन्ट्री गर्छौँ। अर्को छ हाम्रो discount with allotment money. Allotment मनीमा discount प्राप्त गरियो भने त्यसको जर्नल इन्ट्री कसरी गर्ने? यो ब्याङ्क यहाँ रङ भएछ, सेयर एलोटमेन्ट एकाउन्ट हाम्रो के हुन्छ? डिआर हुन्छ। त्यसै गरी discount on issue of share account DR हुन्छ, टु सेयर क्यापिटल सिआर हुन्छ। यसको न्यारेसन के हुन्छ? सेयर एलोटमेन्ट मनी ड्यू, कति डिस्काउन्ट दिएको छ त्यो DR plus share allotment money, यो हाम्रो ड्यू हो, एकाउन्ट डिआर हुन्छ अनि to share capital account CR हुन्छ। अनि अर्को हाम्रो ब्याङ्कमा पैसा आएपछि के हुन्छ? ब्याङ्क एकाउन्ट डिआर हुन्छ। कति पैसा आयो, नम्बर अफ सेयर एलोटेड कति एलोटेड भएको छ इन्टु रेट अफ एप्लिकेसन कति आएछ, कति छ एप्लिकेसनको रेट डिस्काउन्ट गरेर त्यसको। अनि यो हाम्रो हुँदैन, यो पनि रङ भएछ यहाँ, टु सेयर क्यापिटल एकाउन्ट हुन्छ। म यसलाई फेरि यहाँनिर गरिदिन्छु, share allotment DR discount DR, त्यसै गरी टु सेयर क्यापिटल सिआर। अब ब्याङ्कमा पैसा आएपछि bank account DR to share allotment CR हो। यसरी हामी जर्नल इन्ट्री पोस्ट गर्नेछौँ। अर्को छ हाम्रो डिस्काउन्ट विथ कल मनी। अब कल मनीमा डिस्काउन्ट आयो भने के गर्ने? सेयर कल एकाउन्ट डेबिट, त्यसै गरी discount on issue of share account debit to share capital credit. अर्को छ ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट, अनि केबाट आएको? सेयर कलबाट आएको क्रेडिट। एउटा एक्जाम्पल हेरौँ अनि हामी मजाले बुझ्न सक्छौँ। Expert company issued 6,000 share of 10 each at 10% discount. Expert कम्पनीले सेयर इस्यु गर्यो 10% डिस्काउन्टमा। 10% डिस्काउन्ट भनेको 10 रुपिजको रुपिज वान रि वान रुपिज वान। एप्लिकेसनमा कति बोलायो? 2, एलोटमेन्टमा 2 आफ्टर डिडक्टिङ 1 डिस्काउन्ट। त्यसै गरी फर्स्ट एन्ड फाइनल कलमा 5 बोलायो। All the money due on the application allotment call were receive. सबै हामीलाई के भयो? रिसिभ भयो, सबैलाई एलोटमेन्ट भयो। जर्नल इन्ट्रिज फर अब transaction cash book and balance sheet. अब हामीलाई क्यास बुक पनि बना भनेको छ, ब्यालेन्स सिट पनि बना भनेको छ। यो हामी दुइटै बनाउँछौँ। सुरुमा हामी एप्लिकेसनदेखि सुरु गर्छौँ। एप्लिकेसनको मनी कम्पनीलाई रिसिभ भयो, ब्याङ्क एकाउन्ट डिआर कति रिसिभ भयो? 6,000 सेयर्स इन्टु एप्लिकेसनको कति छ? 2, 18,000। त्यसै गरी केबाट प्राप्त भयो हामीलाई? सेयर एप्लिकेसनबाट हामीलाई पैसा आयो। बिङ सेयर रिसिभ भनेर न्यारेसन लेखेँ। हामीले अब सेयर एप्लिकेसनको मनीलाई क्यापिटलमा ट्रान्सफर गर्छौँ। त्यसको लागि हामी रिभर्स जर्नल इन्ट्री पोस्ट गर्छौँ। Share application DR to share capital account CR. यसको न्यारेसन हामी ट्रान्सफर्ड क्यापिटल। हामीले अन एप्लिकेसनको सक्यौँ। अब हामी एलोटमेन्टतिर जाउँ, जहाँ चाहिँ डिस्काउन्ट पनि दिएको छ। सुरुमा हाम्रो सेयर एलोटमेन्ट एकाउन्ट डिआरबाट सुरु गरौँ।
हामीलाई पैसा आइसकेको छैन। पैसा नआए पनि हामीले ट्रान्जेक्सन रेकर्ड गर्नुपर्ने हुन्छ। यो हाम्रो डिआर भयो। 6000 सेयर इन्टु 2 गर्दाखेरि 18,000। त्यसै गरी हाम्रो डिस्काउन्ट दिएको छौँ हामीले। डिस्काउन्ट हाम्रो लसेस हो, खर्च हो, त्यही भएर हामीले डेबिट साइडमा राख्यौँ। 1 रुपियाँ डिस्काउन्ट दिएको छौँ हामीले 6000 टु सेयर क्यापिटल। क्यापिटलमा कति गरेर बस्यो? 18, सरी यो 12 हुन्छ, 12,000, टोटल 18,000 भयो हाम्रो। Being share allotment money due along with discount भनेर यसरी न्यारेसन लेख्यौँ। जब ब्याङ्कमा पैसा आउँछ तब हामी ब्याङ्क एकाउन्ट डिआर गर्छौँ। टोटल पैसा आउने भनेको हाम्रो 12,000 to share allotment account 12,000 being money allotment money receive भनेर यसरी हामी न्यारेसन लेख्छौँ। अर्को हाम्रो फर्स्ट एन्ड फाइनल कल छ। हामीले एलोटमेन्ट पनि सक्यौँ, अब लास्ट हाम्रो फर्स्ट एन्ड फाइनल कल छ। त्यसको लागि हामीले फेरि share first and final call भनेर डेबिट गर्छौँ। यसलाई डेबिटमा हाम्रो कति हुन्छ? 6000। आउनुपर्ने पैसा भनेको हाम्रो 5 पर सेयर, 5 6 30, 30,000 टु सेयर क्यापिटल। क्यापिटलमा कति गयो त हाम्रो 30,000 being share final call money due भनेर यसरी न्यारेसन लेख्छौँ। जब हाम्रो ब्याङ्कमा पैसा आउँछ त्यसपछि हामी bank account DR to share first and final call भनेर यसरी इन्ट्री गर्छौँ। Being first and final call money receive भनेर यसरी हामी न्यारेसन लेख्छौँ। हामीलाई अब क्यास बुक र ब्यालेन्स सिट पनि बना भनेको छ, यो पनि बनाउँछौँ हामी। क्यास बुक बनाउनको लागि सुरुमा हामीले ब्याङ्कमा कहिले कहिले पैसा आयो भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो एप्लिकेसनको मनी आएको छ। सुरुमा टु सेयर एप्लिकेसन, एप्लिकेसनबाट हामीलाई कति प्राप्त भएको छ? 18,000। त्यसै गरी टु सेयर एलोटमेन्ट, एलोटमेन्टबाट हामीलाई प्राप्त भएको रकम भनेको 12,000। त्यसै गरी हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कलबाट आएको छ 30,000। 30,000 आएको छ। जम्मा हाम्रो 60,000 रुपियाँ आएको छ।
अब हामीले ब्यालेन्स मेन्टेन गर्नको लागि यहाँनिर बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। ब्यालेन्स गर्नको लागि कति चाहियो हामीलाई? 60,000 चाहियो। टोटल कति भयो? 60,000। यसरी हाम्रो फाइनल ब्यालेन्स कति रहेछ त? ब्याङ्कमा हाम्रो पैसा 60,000 रुपिस रहेछ। हामी अब ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट अफ कम्पनीको नाम लेख्छौँ यहाँ, एक्सपर्ट कम्पनी। एक्सपर्ट कम्पनी कहिले बनाएको डेट, अहिले डेट मैले स्किप गरेँ। अब हाम्रो यहाँ लायबिलिटिज हुन्छ, यो जर्नल हुँदैन। अनि हाम्रो एसेट हुन्छ। सेयर क्यापिटलबाट प्राप्त भएको रकम कति छ हाम्रो? सेयर क्यापिटल कहाँ कहाँ छ यसलाई जोड्दै जाउँ। 18,000, त्यसै गरी यहाँ पनि छ 18,000, त्यसै गरी 30,000, 18,000, 18,000 अनि 30,000 छ हाम्रो। 18,000, 18,000, 30,000 गर्दा कति हुन्छ हाम्रो? 66,000 हुन्छ। क्यास ब्याङ्क हाम्रो कति हुन्छ? 6,000। हामीले अघि के गरेका छौँ? डिस्काउन्ट दिएको छौँ। डिस्काउन्ट हाम्रो मिसलेनियस एक्सपेन्सेस भनेर जान्छ। डिस्काउन्टमा हाम्रो कति छ? 6,000 छ। 6,000 गर्दाखेरि 66,000 भयो। 66,000 हाम्रो के भयो? Asset is equal to liabilities भयो। यो is equal to यो भयो। हाम्रो के भयो? ब्यालेन्स सिट मिलो। यसरी हामीले डिस्काउन्टको इन्ट्री गर्न पनि सिक्यौँ।